यसरी टपिङ। सफ्टी। ल त्यही है।
मार्कर भएन क्या।
अब निक्लेन यो फाइनल प्रडक्टमा चाहिँ हाम्रो के हुनुपर्छ, हरेक कुराहरू जस्तै हामीले बनाइसकेपछि सामानहरू हामीले कस्तो बनाउने, कसरी चक्लेट बनाउने है। त्यही हो फाइनल प्रडक्ट। जस्तै ब्रेडमा हामीले बनायौँ है, काटेर टेस्ट गऱ्यौँ भने त्यसको टेस्ट यस्तो हुन्छ।
सफ्ट हुनु पऱ्यो, स्विट हो।
त्यो चाहिँ हाम्रो टेस्टिङको लागि यो चाहिँ हाम्रो प्रडक्टमा चाहिँ हाम्रो टफी सफ्टी स्विटहरू धेरै कुरो हुन्छ है। र त्यही हो, भिडियो बनाएको। भोलि चाहिँ हामी केक गार्निसिङमा जस्तै हामी चक्लेट मेल्ट गरेर चक्लेट टेम्परिङ,
हेड लाउनु क्या सर, हेडलाइन राम्रो देखिन्छ क्या सर। ठ्याक अझ सुहाउँदै सुहाएन।
चक्लेट टेम्परिङ भन्छ है। चक्लेट टेम्परिङ चाहिँ हामीले जब मेल्ट गरेर हामीले गार्निसिङको लागि चाहिँ हल्का मेल्ट गर्ने, मेल्ट गरेपछि रुम टेम्परेचरमा आउँछ, त्यसलाई चाहिँ चक्लेट टेम्परिङ भन्छ। भोलि हामीले बनाउने भनेको एउटा स्क्वायर सेपमा हुन्छ, स्क्वायर एउटा बटरफ्लाई यस्तो बनाउन सक्छौँ है। अनि त्यसको टपिङ गर्नलाई अनि अरू त त्यही हो भोलिको लागि त्यही प्रिपरेसन हो।
बटर यस्तो त्यो घुम्ने भनेको माथिको डिजाइनको लागि होइन सर?
डिजाइनको लागि हामीले गार्छौँ, जस्तै हामीले ग्लेसेस हालेर गर्दा नि हुन्छ, अनि त्यसको लागि बनाउँछौँ है।
स्क्वायर पनि।
स्क्वायर चाहिँ अब हाम्रो यसमा अब चक्लेट सर चक्लेटलाई चाहिँ एउटा बोर्डमा जस्तै यो चक्लेट यो चाहिँ गार्निस सिट भन्छ है, यो चाहिँ गार्निस सिट भन्छ।
चक्लेट
यसमा चाहिँ हामीले बनाउने है, यसमा हालेर यो चाहिँ एकदम फ्लेक्सिबल है, यसमा मजाको साइनै आउँछ है, यतिकै चाहिँ साइनिङ छ। यसमा चाहिँ टक्क चक्लेट ल्याएर यसमा टक्क मजाले भिराएर सेपमा काटेपछि चाहिँ एकदम यो मजाको बन्छ। यो चाहिँ गार्निसिङ सिट भन्छ है।
भोलि हाम्रो केक बन्छ सर, कम्प्लिट हुन्छ भोलि।
यो जस्तै भोलि पर्सि चाहिँ हुन्छ, भोलि अब के भन्छ
पर्सि भोलि डिजाइनिङको काम
सबै रेडी गर्नुपर्ने हुन्छ।
हाम्रो त स्पन्ज फेरि बासी हुने भयो।
स्पन्ज बासी 3 डेजसम्म त फ्रेसै हुन्छ हाम्रो है,
नत्र भोलि दहीको भाँडा
बासी
फेरि पेट दुख्ला नि फेरि।
लिएर आउनु पर्ने कि।
केही हुँदैन, केही हुँदैन है।
पर्सि त टिफिन बोकेर आउनु पऱ्यो यार।
अब केकमा हाल्ने जुस बनाउनु पर्छ, जस्तै अब जुस हाल्नेलाई कोही सिरप भन्छ, सुगर सिरप बनाउनु जुस हाल्छ नि हामीले जब भर्खरै जुस बनाउनु पर्ने हुन्छ है।
बच्चा ठुलै मुनिपट्टि त्यसको। अँ।
ल आज यो गार्निसिङ सिट चाहिँ है, हामीले डेकोरेसनहरू बनाउने एकदम साइनी पातहरू लिभ्सहरू बनाउनु चक्लेटको यसमै बनाउँछ है। अनि थर्ड डेमा चाहिँ हामी प्रेजेन्ट गरिहाल्छौँ हाम्रो केक है।
हुन्छ सर। अनि क्रिमहरू पनि
क्रिम सबै भोलि रेडी गर्ने,
भोलि डेकोरेसनको सामानहरू सबै क्रिमहरू भोलि बन्ने।
रेडी गर्नु पऱ्यो नि त।
अनि पर्सि चाहिँ केक जाम म तपाईँलाई पठाइदिने होइन टक्क।
आउने है।
एउटा सानो बक्सहरू ल्याउँदा नि हुन्छ।
टिफिन बोकेर आउँछु म, ठुलो टिफिन छ होइन, डल्लै अट्छ कि।
भएन, म हटकेसै बोकेर आउँछु कि यत्रो ठुलो हटकेस छ।
म त बाल्टिन बोकेर आउँथेँ यत्रै यार।
सुगर सिरप पनि बनाउँछौँ है।
ड्रममै बोकेर आउनु न।
सुगर सिरपको लागि चाहिँ हामीले केही परेन, ओन्ली सुगर लिने, जस्तै 300 ग्राम लिएर 300मा
लेख्दै लेखेन
300 वाटर है, वाटरमा 50 ग्राम जति सुगर हालेर डाइरेक्ट गर्छौँ।
त्यो स्पन्जको बिचमा राख्ने यही हो, मोइस्ट बनाउनलाई।
खासमा चाहिँ हामीले जुस भन्छ, सिरप भन्छ है। जस्तै हामीले टेस्टको लागि हामीले जस्तै दालचिनी हाले पनि भयो, अब जुनारहरू जस्तै त्यो के भन्छ नि मौसम भन्छ नि त्यसलाई, त्यसले अझ मजाको फ्लेभर दिन्छ।
जुसपिलाहरू मौसमका।
अब लेमन हाल्दा नि भयो है। जस मेन कुरो भनेको सुकमेल र दालचिनी हो, त्यतिले चाहिँ एकदम मजाको फ्लेभर आउँछ, खाँदा पनि मजाको मिठो आउँछ। सुगर सिरप भोलि बनाउँदा सुगर सिरपको लागि चाहिँ डाइरेक्ट बनाउने नबनाउने है। ठिक छ, हामी उमालेरै बनाउँछौँ है। हामी नउमालेर बनाएको केकहरू चाहिँ कस्तो हुन्छ, खाँदाखेरि ठ्याक्क घाँटीमा लाग्छ क्या सिरप, त्यो जुसले ठ्याक्कै त्यो खाँदा पनि मजाले जाँदैन क्या, ठ्याक्कै घाँटीमा लाग्छ त्यो सिरप भनेको चाहिँ अब हामीले चिनी पानी घोलेको है।
ए त्यो ए हुन्छ नि कुनै कुनै त्यो धेरै कस्तो।
खाँदाखेरि अब त्यस्तो हुन्छ। अनि ठ्याक्क हामी चाहिँ भोलि पानी हालेर त्यही थोरै दालचिनी हालेर थोरै सुकमेल हालेर फ्लेभरले बनाउँछौँ। भोलि सिरप भयो, अरू के भयो, गार्निक्स भयो, क्रिम भयो, क्रिम गार्निक्स त्यति है।
क्रिम भयो।
अनि फ्रुटको लागि चेरी सेरी मगाउँछौँ है। केकमा चाहिँ एकदम इम्पोर्टेन्ट भनेको चेरी हो।
स्ट्रबेरी केक बनाऊँ न सर।
स्ट्रबेरी अब यहाँ दियो भने बनाउँला,
स्ट्रबेरी किनेर ल्याउनु न।
घरमा आँप छ, आँप लिएर आउँछ।
आएको छ भने अब गार्निसिङको लागि म त्यही अनुसारले।
एउटा पिस लिएर आउँछ।
एउटा मात्रै छ, लाजै लाग्दो कुरा गरेर हो फेरि।
हिजो अनि एउटा नै धेरै भएको होइन है सर?
दुईवटा हो हिजो, कहाँ एउटा हो नि, दुईवटा काट्यो नि,
त्यसको एक एकवटा स्लाइस यति काट्यो नि सक्यो तर
खायो नि त हामीले।
धेरै भयो त्यसमा चाहिँ होइन सर?
एक किलो लिएर आउनु न, एक किलो लिएर आउनु क्या,
हो, रुखै बोकेर आउँछु।
चट्ट लाएर होइन।
भोलि चाहिँ अब हामी त्यही हो, गार्निसिङ, सिरप, चक्लेटको गार्निसिङ भइहाल्यो, क्रिम फेरि बनाउँछौँ। अब केकको बेस त भइहाल्यो, स्पोन्ज, एग, अन्डा
एक घन्टा।
एग अन्डा त्यो एउटै हो, सेम है।
इङ्ग्लिस नेपाली।
काले र त्यो के अरे कालो र त्यो ब्ल्याक भन्ने एउटै हो भन्छ नि, के हो अरे।
वाउ कति कालो भन्ने अरे है त्यो अफ्रिकन आएको बेलामा खलासीले भनेको मिम, वाउ कति कालो भनेको मिम क्या एउटा।
अब
तपाईँलाई भने क्या
अब
स्पोन्ज बनाउने नि धेरै थरीको हुन्छ, जस्तै हामीले एउटा अन्डा दुध हालेर एकैचोटि एकैचोटि घुमाउनेवाला नि हुन्छ है, पिठो हालेर त्योवाला चाहिँ अब जेल हाल्छ त्यसमा चाहिँ, त्यस्तो जेल भन्ने केक जेल भन्ने आउँछ कि,
टाउका लाउने, ए म त टाउका लाउने पो हाल्नु लागेको थिएँ, अब ठाउँला भनेर।
केक जेल भन्ने आउँछ।
कि जाम हो।
पानी परे जस्तो लाग्थ्यो, अहिले त फेरि हटेछ त, सिम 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 परे जस्तो लाग्थ्यो। अब फेरि झ्याउ क्या है, बाइक चलाउनु नि अल्छी लाग्छ, फेरि घर जानुपर्छ फेरि चलाउँदै, गाडीमा चढ्नु पनि मन लाग्दैन फेरि।
गाडीमा त हो यार, यो साधन बोकेर हिँड्ने बानीले।
साधन बोकेर हिँडेपछि त यति अल्छी लाग्छ नि गाडीमा हिँड्न, यति अल्छी अल्छी पनि यति लाग्छ।
यस्तो हुन्छ केक जेल है। यो चाहिँ हल्का कस्तो हो भने जेली जेली हुन्छ क्या, जस्तै जेली जेली हुन्छ, मिठो मिठो भन्नाले अब खाँदाखेरि अलिकति टेस्ट चाहिँ हुँदैन, जे होस् यसले त्यो घुमाएको चिजलाई चाहिँ मजाले स्पोन्जी मजाले फ्लफी फुलाउँछ क्या जेलीले।
मिठो हुन्छ सर? टेस्ट हुन्छ।
जस्तै
फुलाउने तन्काउने गर्छ क्या
तपाईँहरूले बेकरी खोल्दाखेरि अब कस्टिङ पर्छ, अब 30वटामा त्यत्रो हाल्दा त अब 25वटामा जेल एक चम्चा हाल्यो भने मजाले उठाइदिन्छ क्या। त्यो चाहिँ लोकल बेकरीतिर हुन्छ त्यो स्पोन्ज बेक भयो है।
ए
ल हेर्नु अब चाहिँ यस्तो स्पोन्ज यस्तो भयो स्मेल आयो नि त, अब यो बेक भयो है।
यो त पहिलाको मेरो घरको स्मेल आयो सर।
होइन होला। वाह,
बेकरी मुनि थियो नि त, अनि घरभरि यस्तै स्मेल।
ल है यो काटेँ, यो माथिको यो टेक्स्चर छ नि, यो गिर्खा गिर्खा परेको छ नि
साइडमा बेकरी छ भने त यस्तै हो।
घरमै बेकरी के।
सेतो सेतो, यो चाहिँ हल्का चिनी मेल्ट नभएर होला है, हल्का मोटो छ नि त, पाकिसक्यो।
पाकिसक्यो, अब चाखौँ न त है।
अब हामीले नर्मली फ्रेसै बनाउने हो भने चाहिँ निकाल्दा हुन्छ। अब हामी 2-3 दिन हो भने चाहिँ मजाले टिकाउँछ भने चाहिँ अलिक बेक गर्नुपर्ने हुन्छ, किनभने चाँडै फङ्गस आउँछ है, ढुसी आइदिन्छ। 2 मिनट 1 मिनट हाल्नु त्यो राम्रो। ल है, हाम्रो अघि टेस्टर थियो नि, यो फिनिस है, हल्का तातो होला।
भिडियो गर्नु
यो चाहिँ हाम्रो भेनिला
तपाईँको भिडियो
होइन, यो त हाम्रो मेरो त पर्दैन।
स्पन्ज, यो चाहिँ भेनिला स्पन्ज है, भेनिला यसबाट स्ट्रबेरी केक, ब्लुबेरी केक है, यहीँबाट बनाउँछौँ है। व्हाइट फरेस्ट, व्हाइट फरेस्ट है।
सबै कुरा यहीँबाट हो, ब्ल्याक फरेस्टहरू सबै।
ब्ल्याक फरेस्ट चाहिँ मैले भने नि अब कोको पाउडर एड गर्ने 400 ग्राममा माइनस गरिदिने, मोरलाई 150 अनि 150 चाहिँ हालिदिने है, ठ्याक्कै 400 बनाउने।
कोको पाउडर एड गर्ने।
त्यति हो। रेड कार्टन रेड
कस्तो उ त्यो भयो भाइ, नरम।
सफ्टी हुन्छ है,
कस्तो मफिनको जस्तो स्मेल आइरहेछ।
मफिनको जस्तै, तर यो छुट्टै स्पोन्जी हुन्छ। मफिनको चाहिँ ओइल सोइल हाल्दा
स्वाद पनि त्यस्तै हुन्छ सर मफिनको चाहिँ?
स्वाद त्यस्तो हुँदैन,
यो चाहिँ चाखी हेरौँ होइन कस्तो रहेछ।
फ्याटको टेस्ट चाहिँ आउँदैन है।
हल्का लाग्यो दालचिनी चाहिँ।
मिठो चाहिँ हुँदैन,
फ्याटको टेस्ट चाहिँ आउँदैन है।
के को टेस्ट आउँदैन?
फ्याट तेलको जस्तै खाँदाखेरि मोटो आउँछ नि,
ए।
मोटापन।
मोटापन।
ल है, हाम्रो स्पोन्ज चाहिँ रेडी भयो है।
मन
अब यही स्पोन्जबाट हामीले केक पेस्ट्री
यसरी बनाउने है, घरमा त बन्दैन।
चपिङ बोर्ड थियो कता चपिङ बोर्ड?
प्लेटमै हुन्छ, म प्लेटमै राखेर काट्ने
सर यसको नाम के हो सर?
पाइ, तर भन्छ जस्तो चाहिँ भएन है। तर यसमा चाहिँ हल्का पाइ देख्नुभयो, तर यस्तै यस्तै हो। तर यो मैले मोटो पनि काटिदिएँ है।
तातो तातो भएर होला सर, के हो?
यो यस यस्तो भएछ नि त पाइ त,
धेरै पाकेछ।
तातोमै काटेको म चाहिँ सिधाको सिधा लोचा पाइ। ओ
तातो होला।
तातो हो सर,
तातै रहेछ।
वाममा दिइहाल्नु, यस्तो गरिहाल्यो नि त अनि मुखमा हालेर।
जिब्रो पोल्छ। मिठो भएछ सर। सानो पिस गम्तीमा हानिहालौँ न अब।
अब के गर्छ त यार।
गुलियो।
अनि
तातो छ।
गुलियो।
टेस्ट गर नि त, खाउँ न सरलाई।
के पिस पिस यहाँ छ है, तातो छ है।
गुलियो सर, गुलियो।
दाइको रिएक्सन अब फेरि
यहाँ छ, पिसै छ।
तातो होला।
मिठो छ। फेरि फुकिरह यार, ग्वाममा ढलेर। मिठो छ है,
धेरै मिठो छ।
धेरै मिठो छ। त्यो टिका भन्ने छ नि चाइनिज,
गुलियो गुलियो ज्यादा हो।
पाइ चाहिँ अँ गुलियो।
अँ, गुलियो बलियो।
के पाएको जस्तो देखेको छैन।
यो त त्यो उयो जस्तो क्या।